म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल नेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा। यो कल्पना गरौँ, यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ के अरे उहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि नि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ। कता लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ, सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न नपर्ने ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन, उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी सुन्ने कान चाहिँ दह्रो बनाउनु होला। मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्न पर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्।
हजार कुतर्कको काम छैन, एउटा तथ्य नै बलशाली हुन्छ। सत्य के हो भने बितेको 9 वर्षदेखि यो विवाद जिउका त्युँ छ। पैसा उठेन, पैसा उठाइएन, उठेन मात्रै होइन, पैसा आफै उठ्दैन। मलाई पनि केही भनिहालौँ जस्तो लागेको थिएन, उठ्दैन। उठाउनका निम्ति मेरा पनि केही अनुभव छन्। 47 अर्ब, 47 अर्ब, 51 अर्ब जति पैसा पनि एकै साल उठाइदिएको पनि छ। एकै साल वर्षौँदेखि नतिरेको पैसा पनि उठाइदिएको छ। इच्छा शक्ति हुनुपर्छ, पैसा उठ्छ। लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा, यो कोही अल्मलिनु पर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60औं प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको। के गर्छौँ हामी त्यो? हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन।
आजभोलि खुब चलेको छ, if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो। त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ।
महालेखाको प्रतिवेदन उप संसदमा सार्वजनिक लेखा समितिले कुनै पनि प्रकारको छलफल नगरी, हैन, निर्णय बेगर निर्देशनको हवाला दिएर चाहिँ यति ठुलो रकम छुट दिने प्रक्रिया उपयुक्त हो कि होइन, हामीले बोल्नुपर्छ कि पर्दैन, त्यसो भने सरकारलाई सोध्नु पर्ला। त्यस्तै चाहिँ 81/1/27 को क्याबिनेटको निर्णय हो भनेर चाहिँ प्रश्न हुनुपर्ने, क्याबिनेटको निर्णय हो कि होइन त, बा फरक कुरा हो, हो कि होइन त, सरकारलाई सोध्नु पर्ला। अनि सार्वजनिक लेखाको पूर्व निर्देशन, त्यहाँ मैले अघि एउटा पढेँ, तपाईँले याद गर्नुभयो भएन। सार्वजनिक लेखा समितिले 76 सालमा के निर्णय गरेको छ भने प्राधिकरणलाई असर पुग्ने गरी कुनै पनि प्रकारको निर्णय सरकार र अन्य कुनै अङ्गले गर्न पाउने छैन भनेर त्यो बेला निर्देशन दिएको छ। त्यो निर्देशनलाई अवज्ञा हो कि होइन, त्यो 76 सालको निर्णयको चाहिँ संसदको निर्देशनको अवज्ञा हो कि होइन, हामीले सोध्नु पर्ला कि नपर्ला। यसो हुँदा कम्तीमा हामीले एउटा समय दिएर, हामीले बोल्दै जाँदा एउटा समय दिएर 30 दिनको दिने हो कि होइन, 10 दिनको दिने हो कि, अघि त 15 दिनको भन्दै हुनुहुन्थ्यो, बा 90 दिनको दिने हो कि, या एउटा कुनै समयसम्मको चाहिँ समय दिएर मानिलिनुहोस् 30 दिन, मानिलिनुहोस् 3 महिना, मानिलिनुहोस् पुस मसान्त, के रोजी हुनसक्छ? हामी जतिका चाहिँ मान्यज्यूहरूले एउटा समय दिउँ, त्यो समयभित्र चाहिँ यो पैसा असुल गर्न प्राधिकरणलाई नै भन्ने हो। अघि यहाँ एउटा कुरा उठ्यो, प्राधिकरणलाई नै निर्देशन दिउँ यो पैसा असुल गर्न, नियमअनुसार असुल गर्न चाहिँ निर्देशन दिउँ। तर त्यो हामीले तोकेको महिनाभन्दा गतेभन्दा फरक परे त्यो प्राधिकरणको कानुन अनुसार जवाबदेहिता बोकेका व्यक्तिहरूसँगबाट यो पैसा असुल्नु पर्यो नि। यो मुलुकको पैसा खान पाइयो होइन? त्यसो हुँदाखेरि पहिला पर्खिनुहोस्, पहिला पर्खिनु न तपाईँ, किन त तपाईँ एकछिन न पर्खिनु, तपाईँको पालामा मैले रोकिनँ होइन। त्यसो हुँदा कम्तीमा यो मुलुकको राजस्व अथवा मुलुकको चाहिँ आम्दानी कि प्रक्रिया पुरा गरेर उठाउनु पर्यो कि ती प्रक्रियामा संलग्न व्यक्तिहरूको घर घरानबाट असुल गर्नु पर्यो नि त राज्यले त, दुईमध्ये एक त गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ त्यो व्यवस्था हामीले गराउनुपर्छ होइन। नेपाल सरकारलाई हामीले कसलाई भन्ने त, कसलाई भन्ने त भन्दा नेपाल सरकारलाई भन्ने हो। चाहिँ पाँचौँ कुरा होइन, विद्युत नियमन आयोगसँग त्यति धेरै अधिकार रहेछ नि त, त्यति धेरै जिम्मेवारी रहेछ नि त, त्यति धेरै महत्त्व रहेछ नि त विद्युत नियमन आयोगको। सम्बन्ध व्यवस्थापन गरिदिने पनि उसको ड्युटी रहेछ होइन। चाहिँ यो विवाद भएको कुरालाई मिलाइदिने काम पनि उसको रहेछ, समस्या आउँदा हल गरिदिने काम पनि उसको रहेछ, आवश्यकता अनुसार निर्णय गरिदिने काम पनि उसको रहेछ। त्यो 9 वर्षसम्म के रमाइलो गरेर बस्यो? ऊ जवाबदेही, उसलाई जवाबदेहिता बनाउनुपर्छ कि पर्दैन? यो 9 वर्षसम्म ऊ गैर जवाबदेहिता भएर बस्नुपर्ने कारण के हो?